अहिलेको निर्वाचन सामान्य होइन, तपाई हामी सबैलाई थाहा भइसकेकै छ। 23 र 24 को जेनजी आन्दोलन र 24 को विध्वंसपछि देश निकै ठूलो संकटमा छ र यो संकट आएकै कारण अहिले हामीले नचाहेको निर्वाचनमा भाग लिनु परेको हो। हामीले चाहेको निर्वाचन भनेको त 84मा थियो। 2084मा भाग लिने तयारीमा राजनीतिक दलहरू, आम जनता पनि त्यसको तयारीको मानसिकतामा थिए। तर 23मा भएको जेनजीहरूको आन्दोलन जसलाई राज्यका तर्फबाट दमन गरियो, त्यसकारणले र 24मा भएको घुसपेट र विध्वंसका कारण देश असाधारण संकटमा पर्यो र अनि त्यो संकट यति गहिरो थियो, मैले अहिले लामो व्याख्या गर्न सम्भव छैन, किनकि 24, 25 र 26 का ती दिनहरू निकै भयावह। 26 गते रातभर हामी राष्ट्रपति भवनमा राष्ट्रपति र प्रधान सेनापतिसँग लगातार अनि जेनजी आन्दोलनका अगुवाहरूसँग पनि पटक पटकका प्रत्यक्ष परोक्ष संवादहरूबाट हामीले तत्कालको लागि एउटा सहज निकास चाहिँ अन्तरिम सरकार र निर्वाचन नै हुने देखियो। त्यति बेला अघि पम्फाजीले भने जस्तै म र कमरेड माधव कुमार नेपाल थियौं, जसले सहजीकरण गर्यौं र हामीले के देख्यौं त्यति बेला। त्यति बेला हामीले के देख्यौं भने यदि राजनैतिक नेतृत्वले त्यो संकटको घडीमा विवेक नपुर्याएको भए, सहजीकरण नगरेको भए, त्यति बेलाको मिसन 24 गते सिंहदरबार, सर्वोच्च अदालत, आइसिसी, देशभरिका पार्टीका लोकतान्त्रिक पार्टीहरूका कार्यालय, नेताहरूका निवास, पुलिस चौकी यावत लुटपाट मात्रै गर्ने मिसन थिएन रहेछ भन्ने हामीले बुझ्यौं। त्यसको मिसन जलाउने लुट्ने त थियो रहेछ नै, त्यो त हामी सबैले देख्यौं नाङ्गै आँखाले। तर त्यसको भित्री मनसाय चाहिँ अहिलेको यो संविधान खारेज गराउने, राष्ट्रपति संस्थालाई खारेज गराउने र देशमा एउटा कठपुतली सरकार गठन गर्ने र देशलाई जस्तै त्यति बेला निकै चर्चा हुने गर्थ्यो युक्रेन जस्तो बनाउने, यो मिसन थियो रहेछ भन्ने हामीले थाहा पायौं। र त्यो मिसन सफल भएको भए यो देश निकै ठुलो दुर्घटनामा, अझ ठुलो राजनीतिक दुर्घटनामा पर्ने थियो। हामीले त्यस्तो चाहिँ हुन नपाओस् भनेर नै राष्ट्रपति संस्था बचाउनको लागि, गणतन्त्र बचाउनको लागि यो संविधान चाहिँ केही न केही त घाइते भएको छ संविधान, तर घाइते भए पनि मरि नहालोस् भन्नको निम्ति हामीले अन्तरिम सरकार र निर्वाचनतिर देशलाई लैजाने समझदारी गरेका हौं। तपाई सबै कमरेडहरूले यो कुरालाई पक्कै पनि विचार गर्नुभएको होला। र सुरुमा त यो निर्वाचनतिर पनि देश जाने हो कि होइन भन्ने पनि थियो। हामीले त्यसो गरे पनि कतिपय राजनीतिक दलहरूले निर्वाचनका विरुद्ध सर्वदलीय सरकार, अर्को सरकार गठनको कुरा, संसद पुनर्स्थापनाका कुरा, अन्य कुरा, सर्वपक्षीय सरकारका कुरा इत्यादि पनि चर्चा चलिराखेकै थियो। तर हामी मात्रै त्यस्तो पार्टी भयौं जसले 26 गते रातिदेखि नै लगातार अबको विकल्प जनतामा जाने विकल्प मात्रै हो, अबको विकल्प निर्वाचन नै हो, अरू यताउता भन्यो भने फेरि अर्को दुर्घटना देशमा हुन सक्छ भनि नै राख्यौं। आज हामीलाई खुसी छ, हामीलाई गर्व पनि छ। अब चाहिँ सबै राजनीतिक दल, नागरिक समाज र आम जनता पनि निर्वाचनको लागि तयार भएको अवस्था बन्यो। हामीले राष्ट्र निकै ठूलो संकटमा परेको कुरा नजिकबाट अनुभूत गरेको हुनाले र यो परिवर्तन समावेशी, समानुपातिक, लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि सबभन्दा बढी संघर्ष, त्याग र बलिदान गरेको पार्टी हुनुको नाताले हामीले यो नयाँ र जटिल परिस्थितिमा राष्ट्रलाई कसरी बचाउन सकिन्छ, जनताको कसरी रक्षा गर्न सकिन्छ, परिवर्तनलाई कसरी सुदृढ गर्न सकिन्छ भन्ने बारेमा धेरै चिन्तन मनन गरेर नै हामीले विभिन्न साना ठूला कम्युनिस्ट घटकहरू, समाजवादीहरू मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाएको पनि कमरेडहरूले यहाँहरू सबैले देखिराख्नु भएकै छ। आजसम्म आइहुँदा झन्डै 26वटा साना ठूला समूहहरू एक भएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ र यसको उद्देश्य राष्ट्रमा एउटा देशभक्तहरूको विशाल शक्ति निर्माण गर्ने, क्रान्तिकारीहरूको शक्ति निर्माण गर्ने र प्रतिक्रियावादी देशी विदेशीहरूको जो चलखेल यो राष्ट्रका विरुद्ध भइरहेको छ त्यसलाई रोक्ने तागत पैदा गर्ने उद्देश्यद्वारा यो प्रेरित थियो र त्यो प्रेरित छ। त्यसकारण कमरेडहरू, म तपाईहरू सबैलाई के भन्न चाहन्छु भने यो निर्वाचन एउटा निर्वाचन हो, आउँछ जान्छ भन्ने रूपमा हेर्न हुने निर्वाचन होइन। यो एउटा असाधारण निर्वाचन हो। यो निर्वाचनमा लडाईँ चाहिँ केही उम्मेद्वारहरूको प्रतिस्पर्धाका रूपमा हुँदै छैन। 26 गते यो देशलाई विध्वंस गर्ने तत्त्व र प्रवृत्ति, त्यसलाई मलजल गर्ने विदेशी तागतहरू र यो देश एकताबद्ध हुनुपर्दछ। सबै खाले अतिवाद र विध्वंसकारीहरूका विरुद्ध राष्ट्रलाई एकताबद्ध बनाउन पर्छ भन्ने प्रवृत्तिका बीचको लडाईँका रूपमा यो निर्वाचन हुँदैछ। त्यसकारण यो आउँदै गर्ने जाँदै गर्ने निर्वाचन होइन, असाधारण रूपमा हाम्रो अगाडि आइपरेको निर्वाचन हो। कारण यो निर्वाचनलाई हामीले एकातिर राष्ट्रको बृहत्तर हित, राष्ट्रिय स्वाधीनता, हाम्रो स्वतन्त्रता र नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने लडाईँका रूपमा यो छ। तपाई हामीले के देख्यौँ भने 24 गतेदेखि 26 गतेसम्म झन्डै यो देशमा राज्यविहीनताको स्थिति देखा पर्यो। कसले चलाएको छ यो देशलाई भन्ने प्रश्न बडो गम्भीर ढंगले देखा पर्यो। त्यसकारण फेरि एकचोटि यो राष्ट्र नेपालीहरूकै हातमा छ। यो राष्ट्रको बारेमा अहम फैसला गर्ने अधिकार नेपाली जनताकै हातमा सुरक्षित छ भनेर स्थापित गर्ने महाअभियान जस्तो बन्न गएको छ यो निर्वाचन। हामीले यो निर्वाचनलाई यस अर्थमा स्वीकारेका छौँ कि यो निर्वाचनका माध्यमबाट हामी आम जनताका बीचमा गएर सच्चाइ के हो, आज राष्ट्र यस्तो संकटमा कसरी पर्यो र हामीले यो राष्ट्रलाई संकटबाट निकास दिन के गर्नुपर्छ भन्ने बारेमा आम जनतासँग संवाद गर्ने, छलफल गर्ने, बहस गर्ने र त्यसबाट एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानका रूपमा बुझ्नुपर्नेछ यो निर्वाचनलाई। अहिले प्रचारको क्षेत्रमा तपाई हामीले हेऱ्यौँ भने एउटा क्षेत्र छ प्रचारको, जो IT सेक्टरबाट, सोसियल मिडियाबाट थुप्रै फेक न्युजहरू, गलत न्युज, भ्रामक न्युजद्वारा जनताको दिमाग खराब गर्ने, के हो के हो कन्फ्युजनमा पार्ने निकै ठूलो कसरत भइरहेको छ भने अर्कोतिर हामी जनताको घर घरमा गएर, टोल टोलमा गएर जनतालाई आजको देशको स्थिति यस्तो छ, हामी सबै जनता एक हुँदा मात्रै यो राष्ट्रको रक्षा हुन सक्छ, हाम्रो स्वाधीनताको रक्षा हुन सक्छ, हामी नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा हुन सक्छ भनेर बुझाउने अवसरका रूपमा त्यसरी प्रचार गर्ने कुरा हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। म तपाई सबै कमरेडहरूलाई यो गम्भीर र संवेदनशील परिस्थितिमा सामान्य रूपले मात्रै नसोचेर, एउटा निर्वाचन अभियानको रूपमा मात्रै नसोचेर यो राष्ट्रको रक्षा गर्ने र राष्ट्रलाई गुलाम बनाउने प्रवृत्तिका बीचमा लडाईँ, यो राष्ट्रलाई जलाएर ध्वस्त पार्न चाहने र यो राष्ट्रलाई जसरी पनि सुदृढ र समृद्ध बनाउन चाहने प्रवृत्तिका बीचको छिनाझप्टीका रूपमा पनि यो निर्वाचन छ।
हामी हाम्रो भूराजनीतिक स्थितिले गर्दा हामी विशाल चीन र भारतको बीचमा छौं। अहिले अन्तर्राष्ट्रिय शक्तिहरू आफ्नो विश्व प्रभुत्वको निम्ति ठुल्ठुला प्रतिस्पर्धामा उत्रिएका छन्। प्रतिस्पर्धा मात्रै होइन, खुलेआम नचाहिने खालका युद्धहरू थोपोरिएका छन् मानव जातिमाथि। तपाई हामीले हेऱ्यौँ भने युक्रेन युद्ध के हो? रुस युक्रेन, युक्रेनका पछाडि को छ? अस्ति भर्खरै भेनेजुएलामा के भयो? त्यहाँ एउटा सार्वभौम स्वतन्त्र राष्ट्रको निर्वाचित राष्ट्रपतिलाई अपहरण गरेर लैजाने काम कुन मानवाधिकार, कुन अन्तर्राष्ट्रिय कानुन, कुन मान्यता अनुसार भयो भन्दा अब जसको भैँसी उसै के अरे जसको लाठी उसैको भैँसी भने जस्तै जंगली राज जस्तो देखिँदैन र यो। अहिले तपाई हामीले दिनदिनै सुनेका छौँ, अमेरिका र इरान, इरान र इजरायल, कति बेला विश्वयुद्ध सुरु हुने हो, कुन दिन चाहिँ हामीले लाखौं मान्छे एकैसाथ परमाणु बमबाट मारिए भन्ने समाचार सुन्नुपर्ने हो भने जस्तो सन्तासको स्थिति छ। विश्वको भूराजनीति नै अहिले नयाँ किसिमको चाहिँ प्रतिस्पर्धामा, नयाँ किसिमको संक्रमणतिर अगाडि गइराखेको छ। त्यसकारण कमरेडहरू, हाम्रो भूराजनैतिक अवस्थितिका कारणले ती ठुल्ठुला शक्ति केन्द्रहरूको लागि नेपाल त्यति धेरै नभई नहुने देश त होइन। नेपालमा धेरै खनिज छ, नेपालमा धेरै तेल छ, नेपालमा अरू धेरै केही छ। त्यसकारण नेपाललाई जसरी पनि बसमा राख्नुपर्छ भनेर होइन, उनीहरूको ठुल्ठुला शक्तिहरूको प्रतिस्पर्धाको लागि नेपाली भूगोल, यसको अवस्थिति, यहाँ बसेर अन्यत्र प्रहार गर्ने उद्देश्यका साथ शक्तिहरू आपसमा भिडिराखेको हुनाले नेपाल हामी कहीँ साँडेको जुदाई बाछाको मिचाई हुने त होइन भन्ने निकै भयानक सन्तासमा बाँच्नुपर्ने जस्तो स्थिति बन्दैछ। त्यसकारण पनि यसको समाधानको एकमात्र उपाय भनेको नेपाली जनताको एकता मात्रै हो। हामी तराई मधेसदेखि पहाड हिमालसम्म यहाँका महिला, सबै दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, हिमाली सबै सबै जनता एकजुट भएर आवाज उठाउँदा मात्रै हामी राष्ट्रको रक्षा गर्न सक्छौं, विभिन्न खाले वैदेशिक चलखेललाई रोक्न सक्छौं र नेपाली जनताको आत्मसम्मान र आत्मनिर्णयको अधिकारको रक्षा गर्न सक्छौं। त्यसकारण पनि यो निर्वाचन हाम्रो लागि, तपाई हाम्रो लागि चाहिँ निकै महत्वको निर्वाचन छ। हामीले जनतासँगको सम्बन्धलाई सुदृढ गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने र हामी अगाडि हुन सक्ने सबै खाले जाल झेल षड्यन्त्रहरूको प्रतिवाद गर्ने तागत पैदा गर्ने निर्वाचनको रूपमा हामीले यसलाई लिनुपर्नेछ।